विवादित लगानीको आरोपमा गृहमन्त्रीले भने अनुसन्धानमा सहयोग गर्न तयार छु। उपकुलपतिहरूलाई प्रधानमन्त्रीको निर्देशन, एक महिनाभित्रै परीक्षाको नतिजा सार्वजनिक गर्नुहोस्। कांग्रेस संसदीय दलको नेताको निर्वाचन 11 गते। जब सटरभित्र झुन्डाइएका सामान नगर प्रहरीले थुत्दै मिल्काए, जफत गरे। दुबई जानेको पासपोर्टमा काम गर्न प्रतिबन्ध लेख्ने दुई अधिकृतलाई जिम्मेवारीबाट हटाइयो।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा छानबिन भइरहेका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको प्रतिक्रिया दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्पष्टीकरण दिँदै उनले भनेका छन्, म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। उनले आरोप र सत्य एउटै नभएको भन्दै निर्णय भावना नभई प्रमाणका आधारमा हुनुपर्ने बताएका छन्। आइतबार बेलुकी thepost.com, janaastha.com सहितका सञ्चार माध्यमले गृहमन्त्री गुरुङको भट्टसँग व्यापारिक साझेदारी रहेको विवरण सार्वजनिक गरेका थिए। अनुसन्धानका क्रममा रहेका भट्ट र शङ्कर समूह लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा उनको लगानी रहेको कागजातहरू सार्वजनिक भएका थिए। गुरुङ अध्यक्ष रहेको हामी नेपाल नामक संस्थाले भट्टलाई 21 डिसेम्बर 2021मा दाताका रूपमा सम्मान गरेको तस्बिर सार्वजनिक भएको थियो। गुरुङले चाहिँ 25 लाखको सेयर लुकाएको हल्ला गरिएको भन्दै त्यसबारे तथ्य बुझ्न जरुरी रहेको बताएका छन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। उनले भनेका छन्, स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले स्नातकदेखि स्नातकोत्तर तहसम्मका परीक्षाहरू सकिएको एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न निर्देशन दिएका छन्। सोमबार आफू कुलपति रहेका 11वटा विश्वविद्यालयका उपकुलपतिहरूसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका छन्। नतिजा प्रकाशनमा हुने ढिलाइले विद्यार्थीको शैक्षिक सत्र खेर जाने र विभिन्न अवसरबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्न प्रधानमन्त्रीले आग्रह गरे। परीक्षाको सवालमा विश्वविद्यालयहरू संवेदनशील हुन जरुरी छ। उनले भने, यसका लागि प्रदेश स्तरमै उत्तर पुस्तिका परीक्षण गरेर भए पनि एक महिनाभित्र नतिजा प्रकाशन गर्ने बाटो खोल्नुहोस्। प्रधानमन्त्री शाहले त्रिभुवन विश्वविद्यालयबाट अन्य विश्वविद्यालयले लिनुपर्ने समकक्षताको झन्झटिलो व्यवस्था तत्काल हटाउन पनि निर्देशन दिएका छन्। अबदेखि स्वदेशभित्रकै जुनसुकै विश्वविद्यालयबाट अध्ययन गरे पनि त्रिवीको समकक्षता नचाहिने र सबै विश्वविद्यालयका कोर्स स्वतः मान्य हुने व्यवस्था कार्यान्वयन गर्न उनले स्पष्ट पारे। विश्वविद्यालयमा रहेका राजनीतिक दलका भातृ विद्यार्थी संगठनका कार्यालयहरू खाली गराउन समेत प्रधानमन्त्रीले निर्देशन दिएका छन्। आवश्यक परे सुरक्षाकर्मी परिचालन गरेर भए पनि विश्वविद्यालयका कोठा, भवन र जग्गामा रहेका दलगत संगठनका कार्यालय हटाउन सरकारले निर्देशन दिएको हो। छलफलका क्रममा उपकुलपतिहरूले दलका भातृ संगठनको अराजक व्यवहारका कारण काम गर्ने वातावरण नभएको र मनोबल गिर्दै गएको गुनासो गरेका थिए। उनीहरूले शैक्षिक सत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न र संगठनका कार्यालय खाली गराउन सहज वातावरण बनाइदिन प्रधानमन्त्रीसँग माग गरेका छन्। नेपाली कांग्रेसको संसदीय दलको नेताको निर्वाचन बैशाख 11 गते हुने भएको छ। सहमहामन्त्री प्रकाश स्नेही रसैली नेतृत्वको निर्वाचन समितिले आज कार्यतालिका प्रकाशन गर्ने र 11 गते निर्वाचन गर्ने तयारी गरेको हो। निर्वाचन समितिकी सदस्य कांग्रेस केन्द्रीय सदस्य मुना भूषालले आज कार्यतालिका प्रकाशन गर्ने र 11 गते निर्वाचन गर्ने तयारीमा आफूहरू जुटेको जानकारी दिइन्। आज तालिका सार्वजनिक गर्छौं, 11 गते निर्वाचन गर्ने गरी भूषालले भनिन्। कार्यतालिकामा 9 गते नै संशोधित विधानबारे छलफल गरेर पारित गर्ने र 11 गते निर्वाचन गर्ने गरी कार्यतालिका आउँछ। प्रतिनिधि सभाका कांग्रेसका 38 सांसद छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलले दलको नेता चयन गरे पनि कांग्रेसले चयन गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। कांग्रेसमा दलको नेता बन्न भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी सहितका नेताहरू आकांक्षी छन्। बुटवल उपमहानगरपालिकाले फुटपाथमा सञ्चालन गरिएका पसल हटाउने नाममा विभिन्न स्टोरमा झुन्डाएर राखिएका सामान थुतेर मिल्काउने र जफत गर्ने कार्यको तीव्र विरोध भइरहेको छ। उपमहानगरले सर्वसाधारणलाई आवाजावतमा अवरोध भएको भन्दै सर्भिस लेन र फुटपाथमा सञ्चालन गरिएका पसल डोजर लगाएर हटाउने अभियान सुरु गरेको छ। त्यसै क्रममा पसलका सटरभित्र झुन्डाएका सामान पनि नगर प्रहरीले थुतेर मिल्काउनुका साथै जफत गरेको छ। खास गरी फेन्सी स्टोरका सटरमा झुन्डाएका लुगाफाटा नगर प्रहरीले मिल्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेका छन्। स्थानीय व्यवसायीहरूले पनि उपमहानगरको यो रवैयाको विरोध गरेका छन्। कुनै पनि कानुनले सटरभित्र राखिएका सामान जफत गर्ने अधिकार उपमहानगरलाई नदिएको भन्दै व्यवसायीहरूले गैरकानुनी कार्य तत्काल बन्द गर्न माग गरेका छन्। भिजिट भिजामा दुबई जाने यात्रुको पासपोर्टमा काम गर्न प्रतिबन्ध लेख्ने दुई अध्यागमन अधिकृतलाई जिम्मेवारीबाट हटाइएको छ। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार दुई अध्यागमन अधिकृतलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको जिम्मेवारीबाट हटाइएको हो। उनीहरूलाई जिम्मेवारीबाट हटाएर छानबिन गरिएको छ। उनीहरूले भिजिट भिसामा दुबई जाने यात्रुको पासपोर्टमा काम गर्न प्रतिबन्ध लेखेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।